आमा, अब हामी जानु लाग्यो। ल, राम्रोसँग बस्नु। हजुर, एक्लै बस्न तपाईँलाई डर लाग्दैन? Happy Mother's Day, happy Mother's Day ल सबैलाई। Happy Mother's Day,
Happy Mother's Day, happy Mother's Day.
हजुर।
happy Mother's Day आमा।
हातमा रहेछ, हातमा।
ल गाइज, अहिले चाहिँ अब हामी आज ह्याप्पी मदर्स डे मनाइरहेछौँ।
ल आमा, तेल ल्याउनु, तेल।
आज चाहिँ हामी हेटौँडा आएको छौँ यहाँनिर मामा घरमा मदर्स डे मनाउनको लागि। अनि आज चाहिँ यहाँनिर खाना खाने कार्यक्रम हुँदैछ। अहिले भर्खरै गएर मासु लिएर आइयो, माइजू र म गएको। अनि
अचार यता रोस्ट, यो खसीको मासु छ, बनाउनु बाँकी नै छ।
यो मैले म्यारिनेट गरेको।
मैले यहाँ साग बनाएको छु, यिनीहरू खालि यो मासु खाने जातहरू यस्तै कि म त पढाउनु पऱ्यो। अहिले मासु खाएको छु नदेखाइने है फेरि।
हो, हजुरआमाले बिहान 5 बजीबाट उठाउनु भएको थियो, हामी त 8 बजी उठ्यो।
किनभने 5 बजे गएर भान्साहरू उठ्न परेन।
खोइ
6 बजी, 6 बजीबाट
5 बजी कहिले उठ्दैन भने तिमी चाहिँ यो हिजो के त टाउमा लगाएको कुरा भनेको कुरा
तर
मैले कन्टिन्यू बनाएँ कि
सासु बुहारी झगडा गर, कन्टेन्ट दामी हुन्छ।
सासु बुहारीको झगडा।
अनि थम्बनेल चाहिँ सासु बुहारीको झगडा राखिदिने कि।
अनि मामाले भन्छ, बाबु ए भान्जा त्यो हटाइदियो भनेर।
त्यो फोन आउँछ अनि मलाई यहाँ।
अनि त्यहाँबाट मलाई फोन आउँछ अनि माइजूले,
यहाँ चाहिँ के पाक्दैछ माइजू? यो हाम्रो कुकरमा के पकाउने हो?
खोइ मासु पकाउनु भनेको थिएँ, कता गयो?
अनि यो त इलेक्ट्रोनिकमा चल्ने कुकर होइन र? बिग्रिँदैन यसरी यसमा डाइरेक्ट ग्यासमा राख्दा? होइन, यो इलेक्ट्रोनिकमा चल्ने कुकर उयसमा चल्ने होइन, यसमा बिग्रिँदैन
हो, बिग्रिँदैन, सबै यही चिज।
हो। पहिला के पकाउने मासु? कान्छी, तिमीहरू अघि नै कहाँनिर गएको भन त? तिमीहरू अघि नै कहाँ गएको भन त?
बन्द त कहीँ गएन, कहीँ गएन के
हँ? प्राप्ति दिदीले छ्याङ खाएर आएर हो?
होइन
हो भन्दै नि यहाँको लागि।
होइन।
दादाले भने नमान्ने तिमी? दादाले भने नमान्ने कान्छी? भन न, प्राप्ति दिदीले छ्याङ खाएर आयो भनेर अँ भन नि तिमी।
हो हो।
अनि के छ कान्छी, तिमीहरू कहाँ गएर आएको? के त छ्याङ खाएर आएको रे त हो? प्राप्ति दिदी उदय भएर हो? हो? ए कति, एक एक गिलास कि दुई दुई गिलास?
एक
एक गिलास। ए अनि दादालाई नलगेको छ्याङ खानलाई? मलाई नलगेको, छोडिदिएको मलाई।
मैले त के के खा, दुईटा चोकोपाई खा, एउटा आइबल खा, फेरि पानी खा।
ए अनि प्राप्ति दिदी र उदय दादाले छ्याङ खाएको एक एक गिलास। ए एउटा देऊ त, चिजवाला हो।
तिमी हावा बोल्ने, म हावा बोल्ने तिमी।
ओइ त थर्काउन आउँछस् फेरि? थर्काउन आउँछस् बहिनीलाई?
उत्तम दादाले भनिसिनु भएको मलाई।
अँ मैले सोधेको तिमीले भनिस् ए।
होइन, हजुरले भनिसिनु हो भन भनेर।
हो हो, मैले सोधेँ तिमीलाई, तिमीले भनेको छ्याङ खाएर आउनु त।
म्यारी बिस्कुट हो कि के हो?
के भयो?
आमाको मुख हेर्ने त्यहाँ आउने, बाबुको मुख हेर्ने त्यहाँ, छोराछोरी भेट्ने चाहिँ कहिले आउँछ त भनेको।
सधैँ आउँछ नि छोराछोरीको मुख हेर्ने भने।
अनि एउटा विशेष हुनु पऱ्यो नि त।
अनि विशेष सधैँभरि नै त्यो भयो भने त के काम लाग्छ?
ए रोस्ट पाएको होला, दुई चोटा खाउला भनेको। ए म त पढाउने पो हो क्या। बिर्सिहालेछु फेरि यत्तेरिका।
अब
अघि नै भिना त मैले अब माला लाउने हो, भिना तुलसीको माला लाउने भनेको थिएँ।
अघि नै चाहिँ भान्सामा चाहिँ मैले साग पकाएको छु, म पढ्न भने अहिले रोस्ट खाउँला भनेर बसेँ अरे।
झाँटेको कुरा काटेर मिल्दैन भन्थे पहिला पहिलाको बुढापाकाहरूले उखान हाल्थे, त्यस्तै हो।
ल ल ल, खाइलौँ खाइलौँ, भोक लागिसक्यो यार, भोक लागिसक्यो, भोक लागिसक्यो। ल ल ल, एउटा
त्यहाँ कहाँ हो काटीमा साँझ खाएको थियो नि हिजो मोबाइलमा।
अचार बनाउने त्योसँग खानलाई त
कति मन पर्दैन, छोरी पिकनिक जान।
किन पिकनिक जानलाई अचार चाहियो?
टमाटरको अचार छँदैछ, टमाटर के त बनाइदिएन नानी, यति यस्तो मिठो हुन्छ नि त।
अँ बनाउनु न, योसँग खानलाई। यो त कहाँ यतिको सुक्खा खान्छ त, चोपेर खाने हो। अनि त्यो मटन चाहिँ पक्कु, मटन चाहिँ पक्कु मटन बनाउनु है, पक्कु मटन
बना बना जा।
आ अहिले म सक्दिनँ। जा तिमीहरू बना आज, आज आमा फोन आउँछ हामीलाई फोन, तिमीहरूले पकाइ पुरै गर।
दालसँग खाने हो।
बोल्नु न,
तैँले उयो ऊ मात्रै लाउने हो, अर्डर मात्रै
तपाईँहरूको भाग पस्केर राखेको हुन्छ नि, त्यसबाट खुवाइदिने कि। त्यहाँ हाम्रोबाट पनि खुवाउने होइन फेरि, तपाईँहरूकैबाट तपाईँहरूले खुवाउनु।
बनाऊ आज। यसरी लड्छ।
ल ल अचार ल्याउनु बनायो के दिनु
ल ल लाउनु त्यसो ल। यसै भएन उसै भएन।
ए ल
ल happy Mother's Day, happy Mother's Day.
राख्नु है दिदी, अब अहिले भिडियोमा त्यहाँ होला
मदर्स डे
तँलाई चाहिँ धेरै परेन, तँलाई चाहिँ धेरै पऱ्यो है।
प्राप्ति प्राप्तिलाई थाहा छँदैछ, यहाँ छँदैछ भनेर।
200 300।
300 मलाई, तँलाई भन् त, मलाई 300 हो के?
मलाई धेरै पऱ्यो होला, सय सय आइसक्यो होइन।
तँलाई 100 1 2 3 आमा
100, 200, 300, 400, 500, 600, 700।
ल हेर त आमा, मलाई चाहिँ
आमा
700 8 9 10 1000 भयो है।
बिहा जाइदिनु
ला यो पनि मलाई चाहिँदैन। म चाहिँ मलाई ले, मलाई ले, तँ चाहिँ मलाई
ए है त्यो एउटा त नै त्यसो भए यही पनि दिन्न।
त्यही त हो त।
त्यो पैसा कहाँबाट आएको छ पैसा भनेर सोचिरहेको छु कि। आमाले खुजुरा, आमा हामीलाई पुगेर दिएको रे यसले।
अनि अहिले मार्दिन्छु अहिले।
आमा, आमाको रियाक्सन हेर है गाइजहरू। आमा,
आमा
आमा यहाँ आउनु त।
आमा आउनु भयो त, पहिला सुरु आमा आउँदै हुनुहुन्छ अब।
यहाँ आउनु न छिटो, बिहे गरिसक्यो।
यहाँ आउनु त, यहाँ के के गरे यस्तो पनि गर्ने हो यार। आमा यस्तो गर्ने हो त, यहाँ आउनु।
गौरवले पनि घोप्टाइदियो यतापट्टि गौरवले घोप्टाइदियो।
यहाँ उदयले मलाई आमा खुवाउने औषधि दिन दिएको रे पैसा, मलाई यति,
उसलाई चाहिँ कति धेरै दिएछ, मलाई धेरै।
दिदीलाई यति, मलाई यति, उदयले दिएको रे क्या, उदयको तर्फबाट। तर अनि यो पैसा चाहिँ अनि तपाईँलाई खुजुरा गरेर ले भनेर पैसा हो है, हामीलाई दियो।
के अरे?
यो उदयले मलाई दिएको आमा खुवाउने औषधिको मुख हेरेर, यो दिदीलाई दिएको। तर यो पैसा चाहिँ अघि तपाईँले 1000 रुपियाँ साटेर ले खुजुरा बनाएर ले भनेको पैसा हो क्या यो चाहिँ।
तर पैसा चाहिँ तपाईँको पैसा अरे के?
यसले हामीलाई दियो, अब हाम्रो भयो यो। अब फेरि खुजुरा कहाँ खोज्ने तपाईँ आएर व्यवस्था गर्नु। यो त अब हाम्रो भयो।
भयो लिनु नि त, भयो लिनु।
यहाँ लिनु रे ल।
1 2 3 4 5 6 7 8 9 10।
अब ह्याप्पी मदर्स डे भनेर दिनु दुईजनाले मिलेर,
यो चाहिँ ह्याप्पी मदर्स डे दक्षिणा स्वरूप, अरू त छँदैछ होइन, ल्याएको कुरा पनि दक्षिणा स्वरूप हाम्रो तर्फबाट।
दुईजनाको तर्फबाट। ल तपाईँहरूले पैसा पाउनुभयो, मैले मदर्स डे पनि पैसा दिएँ तपाईँहरूलाई, मलाई थाहा छैन।
तैँले त्यहाँ दक्षिणा सुन त, आधाको तिम्रो तैँले त्यहाँ दक्षिणा लिँदिनँ म।
अनि किन लिए खै यता ल्याउनु
किन ल्याएको? यहाँ ल्याउनु त्यो, यहाँ ल्याउनु, यहाँ ल्याउनु।
यहाँबाट चाहिँ अहिले एकदम मौसम बवाल देखिरहेको छ क्या। यहाँबाट चाहिँ हामीले त्यो पनि देख्न सक्छौँ, त्यहाँनिर पहाड छ, अनि त्यहाँबाट त्यो पहाड पछाडिपट्टि चाहिँ काठमाडौँ हो। अहिले चाहिँ हामी यहाँनिर हेटौँडामा छौँ। हेटौँडाको मौसम चाहिँ बेग्लै दामी हुन्छ कि, शीतल हावा है, एकदम मजाले फ्रेस हावा, अर्ग्यानिक हावा, अर्ग्यानिक इन्भाइरोमेन्ट। अनि अहिले चाहिँ बादल लागिरहेछ, तर यो बादल नलागेको बेलामा चाहिँ मौसम यस्तो क्लियर हुन्छ नि। यो अहिले यहाँनिर तपाईँले देखिरहनु भएको छ, यो पुरै बादल लागेको पहाड जस्तो धमिलो धमिलो देखिरहनु भएको छ नि, यस्तो डेन्जर यो पहाड देखिन्छ। पानी परेर रोकेपछि जब आकाश खुल्ला हुन्छ, निलो हुन्छ नि, यस्तो डेन्जर देख्छ, यस्तो बवाल भ्यू देख्छ यो ठाउँबाट, मजा आउँछ क्या। अनि त्यो बेलामा चाहिँ म के गर्छु भनेदेखि टक्क यहाँनिर चेयर राख्छु, अनि यतापट्टि चाहिँ अर्को चेयर राख्छु, अनि हातमा टक्क चिया, टक्क चेयरमा बसेर मस्त यतापट्टिको भ्यू हेर्दै सर्ट सर्ट चिया खान चाहिँ बवाल मजा आउँछ क्या। अब अहिले त्यो मौसम त्यस्तो खालको भाइब्स दिने मौसम पनि आउँदैछ, पानी पर्ने मौसमहरू पनि आउँदैछ, एकदम रमाइलो हुन्छ। यहाँबाट चाहिँ यस्तो भ्यू देखिरहेको छु, यो सबै क्लिन हुन्छ कि, यो पुरै आकाशै पुरै क्लिन हुन्छ। ऊ त्यतातिरको एक एक पोइन्ट देखिन्छ क्या, त्यस्तो क्लिन हुन्छ क्या। अहिले त यो बादल लागेर पुरै केही पनि देखिएको छैन राम्रो। ल ल ल, फर्स्ट बाइट, फर्स्ट बाइट खै खाइहालौँ न भने।
तपाईँ त प्रणामी होइन?
हजुर
प्रणामीबाट तपाईँ हर्नामी भइरहेको।
खै कहाँ गयो त्यो बहिनी? ल ल उता
वाउ
ल उता ल ल उता ल।
जुसी।
नानीलाई
ए ल ल पहिला तपाईँ खानु त, तपाईँ खानु खानु खानु।
खाएको खाइदियो।
मासु चाहिँ नखाऊ भने नि
मासु नखाउने? अनि तपाईँले के खानु खाएको मासु? अनि मासु किन खाएको त अनि तपाईँले?
मिठाई खान, मिठाई खा। भात होइन खा भने।
ए अलिक मिठो भयो दाजु है, खासै बनाउनु त, खासै बनाउनु त जाने होइन।
मिठो छ।
मिठो छ गाइज, मिठो छ है, मिठो।
सामान आइदियो यहाँ भातको भाँडा माथि लगेर बसाल्नु पऱ्यो कि।
के भयो? के हो यो कुकर हो? आमामामामा, कत्रो कुकर हो यो!
मान्छे कति छन् हेर्न अनि।
बाप रे बाप, कति लिटरको कुकर हो यो?
हल्कै समातेको के पानी चामल छैन क्या भित्र?
पानी हालेको छैन आमा?
पानी हाल्दै।
खोइ हेर, खोलेर हेर त।
सामान दियो।
ल भाउजूलाई आएन।
कति कति 10 लिटर कुकर हो क्या?
खोइ हल्का छ त, पानी पुग्दैन होला आमा।
पानी पुग्छ त?
भात चामल यत्रो छ, पानी यति छ जम्मा।
ठुलो चामल नि पानी नै हाले होइन।
आमै त अहिले यो पानी भात के अरे उयो हुन्थ्यो, काप्दै हुन्थ्यो।
खै आमा, ल गाइज, आमाले चाहिँ यहाँनिर लिएर आउनु त भयो, तर पानी कम भएछ कि यहाँनिर। यति पानी त कहाँ हुन्छ त? अब त्यो जुठो पानी नहाल्नु नि यार यहाँनिर।
त्यो अघिको हात जुठै जुठो छ त्यसको।
कहाँ हाल्न लाग्यो त मैले? यो पानी कहाँ हालेर यहाँ हाल्नु?
अनि के
यिनीहरू चाहिँ अनेक जानेर फेरि पुग्छ अझै नि। पुग्छ। कतिको पानी खान्छ त?
चामल कति हालेको आमाले फेरि?
पानी
खै चामल त थोरै थियो।
थोरै छैन।
होइन, पानी चाहिँ थोरै थियो, सरी, पानी चाहिँ थोरै थियो।
यतिले पाक्छ।
त्यति पानी।
भात कतिको छ?
पाक्छ।
पुग्छ?
ए भगवान्, अब त्यो सामान कुरो ल्याउँदा त्यो उहाल्नु पऱ्यो।
हिजोको भातहरू भइहाल्दै पायो।
त्यो 3 किलो मासुमा आधा लिटर तेलले, त्यही आधा लिटर तेलले उ गरेर मासु बनाएर सबै थोक गर्यो।
यहाँनिर तेल उब्रिसकेको छ। अब यो चाहिँ तेलको चाहिँ हामीले यहाँनिर एउटा चाहिँ पकौडा बनाउनै पर्छ। आमा
बिहान बिहान तपाईँको नि दिउँ हामी।
आलु चप बनाएर खाने क्या? आलु चप बनाएर खाने।
कहाँ लिएर गयो फेरि त्यो माथि?
त्यो राम्रो अझ खानु।
अब चाहिँ मासुको कार्यक्रम सिद्धियो, चिकनको कार्यक्रम सिद्धियो भनौँ न।
दसैँ आज
अब त्यसपछि अब हामी यहाँनिर मटन बनाउने कार्यक्रम गर्दैछौँ। मटन बनाउनु पर्ने छ। माइजूले बनाउँदै हुनुहुन्छ मटन चाहिँ। के चाहिँ
खेल्न।
के खेल्ने मटन चाहिँ कता पाक्दैछ त? ए माइजूको स्टाइल चाहिँ बवाल लागेको छ तपाईँको। मटन बनाउने स्टाइल चाहिँ दामी छ तपाईँको, एकदम मिठो लाग्छ तपाईँले बनाएको। हाम्रोभन्दा डिफ्रेन्ट बनाउनुहुन्छ तपाईँले। पाकिसक्यो अब मटन? चाखौँ त, चोकट त भएछ त, बवाल भएछ त।
चाहिँ म खान्छु है।
चाखौँ त यार,
अब है मैले तरकारी हालिदिन्छु है, एउटा पकाउने एउटा नुन हाल्ने गरेर अब के हुने
कुन चाहिँ हो? खोइ अलि चाख्ने खालको कुन चाहिँ छ त?
त्यो ठुलो हो, त्यो ठुलो हो क्या?
भएको खालको
हल्का बोकाको टाइप आएको कि।
के अँ स्मेल त्यस्तै त्यस्तै आएर को गएको हो साँच्ची मासु लिनलाई?
होइन,
को?
भयो भयो।
त्यो नुन नराख्नु न आमा, यहाँ अचारलाई नि त।
मेरो लुगा पर्ला एउटा।
सुप चाहिँ बवाल बनायो।
अरू हाल्ने?
भाउजूलाई दियो नुन हाले हो कि?
बोका कपाल हो क्या यो? फाल्नु त बोका कपाल फाल्नु त माइजू।
खै कति लोभ गरेको हो, त्यत्रो मासु छ कहाँ?
बोकाको उयो ए खसीको कपाल उयो।
खै मैले
हामीलाई
सरी गाइज, मैले बोका कपाल भन्दैछु, सरी, खसी हो है।
यहाँ राख्नु न नानी। नानी
बबाल कसले बनायो यस्तो दामी मासु?
मसलाहरू धेरै नभएको है, सिम्पली है,
कसले? तपाईँले हो? वा कस्तो मिठो
गलेको नि है, कुकरमा पकाएको
ठिक्क भएको।
गलेको नि।
छैन गरेको,
मैले नुन हाल्छ है, हाल्ने होइन फेरि।
दामी भएको। अब चाहिँ हाम्रो यहाँनिर सुरु भइसकेको छ आमा खुवाउने औँसी। अब चाहिँ हामीले आमाहरूलाई खुवाउँदैछौँ। यहाँनिर फुल सेटअप भइसक्यो।
त्यहाँ मासुमा जेरी सेरी पकाएको छैन।
जेरी खोइ त्यो त जेरी पकाउने ठाउँ नै थिएन त्यहाँनिर।
नातिनीलाई अघि नै टिको लगाइदिनु भएको थियो नि। आएरै रोग लाग्यो।
ल अब चाहिँ हाम्रो यहाँनिर आमा खुवाउने औँसी कार्यक्रम भइरहेछ।
ताली ताली सब ताली।
आमा
ताले ताली केटा खोइ। ल आमाले
के भयो? भयो त ल के
आमा ल अब के अरे यो टोक्नु पर्यो तपाईँले धरमती लाएर, किनकि दाँत हाल्दैछ।
मम्मीले खुवाउनु भयो, अब आन्टीले खुवाउनुहुन्छ। ल बेजते बेजती हान्दै आमा,
मुखमा छोडिदिनु।
बेजती हान्दै ल।
ल यो चाहिँ तपाईँलाई मनपर्छ, यही हो त, मैले खुवाइदिइरहेको के फेरि। ल
खुवाउनु न, खानुपर्छ त्यो अलिकति चुटाएर खुवाउनु न।
के दाँत छ भने टोक्नुपर्छ, अङ्गुर पनि फुत्त खायो है।
ला फेरि बेजत, फेरि बेजत है, ठाउँको ठाउँ बेजत हानिरहेछ नि।
खानु न, खानु खुवाउने हो कि हजुर के भइरहेको
त्यत्रो कत्रो खुवाइदियो भनेको हो, टोकै भन्नु लाग्छ अब त्यो खाँदै।
त्यस्तै आयो।
मिल्छ
मिल्छ।
ठुलो मान्छेले झरी बेजत हान्ने।
मलाई त दाँत
अर्को दाँत हालेको भएर भनेको के खै आमा छोडिदिनु है। होइन कि आमा यहाँ हेर्नु न।
आ त गर्नुपर्छ आमा ठुलो।
नाङलाई दिउ न, नाङलाई।
नरिवल खान्न हुन्थ्यो क्या अहिले, त्यत्रो यत्रो टुक्रा भाग्नुपर्छ नि।
ल नानी ल छौँ है,
कोही चाहिँ फेरि
ल है,
ल है, ल आमा खुवाउने आउँछ।
समाउनु पर्छ आमा।
ल हामी पनि happy mother's day, happy mother's day.
happy
ल हामी चाहिँ अहिले आमालाई ह्याप्पी मदर्स डेको लागि चाहिँ अब यहाँनिर
आइज छोरी, आमालाई समा,
ल ह्याप्पी
अब
आमालाई समा है।
मदर्स डे।
हाम्रो तिनजना, हामी गौरवहरूको तिनजना आमा।
ल ह्याप्पी मदर्स डे।
ए अँ ह्याप्पी मदर्स डे।
मेरो त सासु आमा है।
पहिला सुरु यहाँ आमाबाटै सुरु गरौँ, त्यसपछि
ल ह्याप्पी मदर्स day.
मम्मीबाट। ल happy Mother's day,
ए एउटै मेरो तिमीहरूले
त्यसपछि आन्टी
ल ह्याप्पी मदर्स डे।
मार्यौ।
अब माइजू पनि आमाकै रूप हो, तपाईँ पनि आमाकै रूप हो।
मदर्स डे। माइजूलाई के छुटाउनु हो? ल ह्याप्पी मदर्स डे।
ल
आमाकै रोग पऱ्यो ल।
ल दिउ अब।
ल guys, happy mother's day.
Thank you भान्जा।
यो यहाँ किन सुतेर बसिरहेको छु त?
आमालाई एउटा खुवाइदियो।
आफै खालिदिनु फेरि पहिला।
आफै आफूले खुवाइदियो, आमालाई कालै रोजी चाहिँ। मम्मीलाई खुवाऊ।
यी गरेर हेर्नु खोइ ह्याप्पी मदर्स डे भनेको त।
ल माइजूलाई नि खुवाइदियो, यो पनि आमा पछिको आमा हो।
यो पनि आमा हो।
ओइ।
मैले खुवाउनु पर्ने आमा पछिको आमालाई।
ए, अँ, ल, ल, ल।
पालै पालो आउँछ नि त आमा पछिको आमा हो।
पहिला पहिला कन्या केटीलाई लगाउनु के?
सबले अङ्गुरै खुवायो फेरि के गर्नु?
अङ्गुर।
के गर्नु त, मिठाई खान
केरा खुवाइदियो भने हुँदैन।
तर अहिले यो अङ्गुरमा चाहिँ के भनेदेखि एकदमै उ
त धेरै भाषण नगर अहिले।
तेरो भाषण फलाउ आयो।
यहाँ आमालाई चाहिँ केही पनि खुवाउनु हुन्न कि, त्यही भएर हामीले खालि फ्रुट्स मात्रै लिएर आएको छौँ। डेरी आइटम केही पनि खुवाउनु हुन्न, किनभने आमालाई सुगर लागेको छ। त्यो ढाड दुख्या पनि भन्नु आमा, ढाड पनि दुखिरहेको।
पथरी भयो नि।
ढाड दुख्ने, पेट दुख्ने, पथरी त औषधिद्वारा खसिसक्यो।
यहाँ थुप्रै छर्रे मैले पाएँ है।
तपाईँले चाहिँ पाउनुभयो भएन?
म त यहाँ सबै छर्रे चाहिँ यहाँ राख्दैछु कि।
ओहो कान्छीले कति पैसा पायो देखाउ त।
अब बहिनीलाई नि यही बेला।
आमामामा।
मैले भनिरहेको छ छिट्टैभन्दा छिटो आइसकेर काम कुरो भएर यसै गरी टिका लाएर बिदा गर्न छिट्टै पाइसक्यो।
तर हजुरआमा म केटी होइन नि।
किन केटी नभए पनि
ए बिहाको कुरा होइन।
ल है, विदेश जाने कुरा।
ए बिदाई गर्न ला भनेपछि त के मलाई छक्का बनाइदियो कि? होइन, छक्का बनाइदियो कि त्यो पनि त हुनुपर्छ नि त, हेर्नु पर्छ नि त।
कपाल काम कस्तो कस्तो नभन्नु, त्यो काम एकदम राम्रो छ। त्यो धेरै हिँड्न पर्यो भनेर झर्को नमान्नु, अहिले हिँड्न सक्ने बेला छ, हिँड्ने पनि काम राम्रो छ।
यसलाई यो मोबाइलको बारेमा है,
मोबाइल धेरै नहेर्नु, अनिखेरि त्यहाँबाट अनि धेरै पढ्नु, फेरि एकदम बुवाको भन्दा पनि एकदम मान कमाएर खानु।
खोइ कहाँ लाग्यो?
कहाँ माथितिर लगाइदियो आमाले चाहिँ?
अनि त्यो निधारै सानो छ त अनि।
ठिकै छ। उधारो टिका भरि सधैँ यो निधारमा तपाईँको हात परिरहोस्, त्यही ठुलो कुरा भयो होइन?
पैसै मात्रै ठुलो कुरो नि होइन?
त्यही ठुलो कुरो हाम्रो लागि।
फेरि पैसा होइन फेरि।
आफ्नो भाउजूले सम्झेर
किस गर्ने हाँस्यो भने चबर हुन्छ आफू हाँस्यो भने।
दसैँ आयो जस्तो लाग्यो अहिले चाहिँ
त्यही त, दसैँ आयो जस्तो लागिरहेको।
दसैँ आयो त भयो, तर माइजूले अलिकति उधारो टिका लगाएर चाहिँ
मेरो त क्युआर कोड छ।
ए क्युआर कोड छ
नभन न, अहिले पो भयो।
क्युआर कोड छ अरे भाउजू, पिर नगर्नु।
रोकडा दियो हुन्छ क्या भाउजू, रोकडा रोकडा दियो भने तगडा हुन्छ भाउजू।
हामीले चाहिँ अहिले टिका पनि लगाइसक्यौँ। अब चाहिँ खाना खाने कार्यक्रम सुरु हुन्छ। आमा खुवाउने औँसी रमाइलो भइरहेछ भनौँ न। अब चाहिँ खाना खाने हो हामी। गाइज यहाँ चाहिँ अहिले टिकटक चलिरहेछ होइन। यो टिकटकले गर्दा पनि म वाक्कै भइसकेँ क्या, जता पनि टिकटक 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 यस्तो पनि हुन्छ। आज चाहिँ अब यहाँनिर सबैजना होइन, सुन्नु के अरे सुन्नु न सुन्नु, आज चाहिँ पुरै अब यहाँनिर आमा आमा हुन आमा सेलिब्रेटी आज चाहिँ फेरि होइन। अब भोलि अनि भोलिबाट ओ बढाउनु पर्यो फोहोर यहाँ कति धेरै छ। आमा त्यस्तो हुँदैन नि।
ए बढाइसके।
ल ल हो यो गीत त्यस्तो चाहिँ नहोस् है गाइजहरू। आज चाहिँ जसरी राखेको छ त्यसै गरी भोलि पनि राख्नु पर्यो।
सकिँदैन नि त्यो त।
सकिँदैन सकिँदैन।
भोलि कहाँ गर्नु त्यत्रो?
होइन, आज गरे जस्तो भोलि गर्न सकिँदैन त माइजू।
होइन, हामी जाँदा हुन्छ, माइजू आउनुहुन्छ यहाँ।
पछि बनाउने, त्यो बाहिर गएर, अहिले बाहिर गएर बनाउला।
माया लाग्छ नि
त्यो के?
मुन्द्रीको खोइ यता पनि आमाले खोइ आमाले किन्दैन। ल अब चाहिँ हाम्रो खाना खाने कार्यक्रम सुरु भइसक्यो। यो मेरो हो, यहाँ छ त कुर्सी।
माइजू बस्छ, दिदी बस्छ।
को चाहिँ टेबलमाथि? माइजू र दिदी टेबलमाथि चढ्यो भने टेबल के होला?
तपाईँले राख्नु ल। त्यता बस्ने हो? त्यही भएर।
दामी भएछ त, दामी भएछ त। यो त हाम्रो के अरे मकबाङ भिडियो जस्तै भयो माइजू। हँ?
मकबाङ क्या खाएको भिडियो जस्तै भयो कि मकबाङ भिडियो। ल गाइज, अहिले चाहिँ अब हामी यत्रो धेरै छ होइन, यो चाहिँ हामीले सिधाइदिन्छौँ, कसले चाँडो सिधाउने। बा यो अचार होइन,
दिदी फ्यान खोल्नु न,
सोक्कर छ त यो अचार। खानु हुन्छ यो अचार? हुन्छ एउटा हाल्नु त।
खाने हो र त्यो
यो त खतरा अचार हो त।
मुन्तिर चाहिँ रसिलो माथि चौध परेको होइन, रसिलो झिकेको छ त, मुनि छ त।
ए भयो भयो, होस् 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 होस्।
खाना नखाने अब
कसले बनायो?
खाना
माइजूको मेरो कम्पिटिसन चलिरहेको क्या, मकबाङ भिडियो, मकबाङ हो क्या मकबाङ।
यहाँ गर्नु है फेरि
छोट्ने कुकरले पोल्ला
थोरै मलाई आधी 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 हो।
झर्छ त्यो त पुरै।
ल
के अरे पैसा अगाडि हेर्थ्यो नि जब खायो भने खाने हो भात।
मलाई धेरै
मान्छे बुढेसकाल हुँदै गएपछि बच्चा हुँदो रहेछ क्या। पहिला हामीलाई सिकाउनुहुन्थ्यो आमा बुवाले, जुठो हातले आङ तान्ने होइन भनेर, अहिले आमा आफै उठेर आङ तान्नुभयो भनेपछि बच्चा भएको होइन त। त्यसरी बुझ्नुपर्छ। आमा ठुलो देखेर मात्रै भएन, अब बुढो भइसक्यो त हो, तर बच्चा बुढो भएको है विचार गर्नु। केही भनिहालेछन् गरिहालेछन् भने बच्चाहरूलाई माफ गर्नुपर्छ आमालाई।
आमा अब हामी जानु लाग्यो, ल राम्रोसँग बस्नु।
ल बाबा जाऊ ल।
अब यत्रो ठुलो घर छ, अब यत्रो ठुलो घर अब क्यामेराले नि भ्याउँदैन अब देखाउनलाई, अब के गर्ने अब। तपाईँ त्यत्रो ठुलो घरमा एक्लै एक्लै बस्न तपाईँलाई डर लाग्दैन?
यहाँ आएर हामी कस्तो डेन्जर बनाइदिनु लाग्दैन।
ल हामीले चाहिँ एउटा टिकटक पनि बनाइसकेका छौँ। गौरवले पनि त्यसमा टिकटकमा डान्स गरेको छ, तर गौरवलाई चाहिँ हल्का केटी जस्तै देखेको छ।
मैले गरेँ
गरेको थिएनस्? किन नगरे, किन नगरे गौरव डान्स किन नगरे?
डान्स गर्न आए पो गर्नु
आउँदैन? अनि तँ त हल्लाउन माहिर छस् रे त, अनि
के
के होला त? एक घन्टा भइसक्यो हामी जानी जानी भनेको, एक घन्टा हुँदा पनि खै अहिलेसम्म टिकटक मात्रै चलिरहेछ। मलाई त्यही नै रिस उठ्छ क्या। अनि के भने हो फेरि, के भने हो?
भयो
सिद्धियो
जाउँ ल जाउँ के ल जाउँ, बाँकी छ कि हिँड्नु।
सिद्धियो। ए बाँकी छ अरे। हजुर मैले भने होइन, बाँकी यस्तै हो कि आई मान्छेहरूसँग हिँडेपछि यस्तै हुन्छ कि, मलाई त्यही रिस उठ्छ कि। के अरे
टिकटकको झोका गयो नि भनेर बिर्सेर चाहिएर भने क्या गयौँ भनेको।
अहिले चाहिँ हामी यहाँनिर खाजा खानको लागि रोकेको छौँ।
ताम्रो
खाजा खान भन्दा पनि खाना त पहिले पेट टन्नै भएर बसिसक्यो हो, तर रिफ्रेसमेन्टको लागि रोकेको, चिया सिया खानको लागि।
ताम्रो क्या
कतिवटा तरकारी
तिनवटा तरकारी
यसमा पानी लिएर आइदिनु न मुखसुख कुल्ला गर्नलाई। कहाँनिर हो यो? ट्याङ्कीमा पाउँछ? ट्याङ्कीमा? ए ल
ल्याउनु न कतिवटा ल्याउनु?
तिनटै लिएर आउनु भन्नु न अहिले।
तिनवटा।
ल 150 रुपियाँ निकाल न।
एउटा 50 चाहिन्छ, एउटा 100 चाहिन्छ, एउटा 50।
अँ गौरव निकाल। ऊ रहेछ त आखिर यहाँनिर, यसमा पनि रहेछ। आज के यिनीहरू पैसा पुरै देखाउँदै हिँडिरहेछ त।
ल जा बाबु, जा छिटो गर बाबु, ढिलो भयो ढिलो भयो यहीँ आएर खाएको यार, सुरे पनि कटेको छैन।
त्यही त भने यो
मैले त अघि यसो अनि मैले अमृतसर आउनु लाग्यो भन्नु थालेको थिएँ, अनि त्यहाँ सुरुङ मार्ग के भनेर लेखाएको छ बोर्डमा। ल सुरु नि कटेको छैन बाबु भनेर कहाँ कट्नु छ त्यसो त। त्यो ठुलो रोडमा खाने हो क्या तर्फबाट, ठुलो रोडमा
केमा
त्यहाँ जाने होइन, त्योभन्दा अगाडि सुरुमा खाने, बल्ल त्यहाँ जाने। त्यहाँ अनि
उखु जुस खाएर अनि ठुलो रोडमा क्या, ठुलो रोड के बाबु
त्यहाँ रमाइलो हुन्छ।
अमृतसर
कान्छीले चिया नै खानु पाएन तैँले नदिएको गौरव।
बिर्सेँ क्या मैले। अनि दादाले खाएको त हेरेर नि भन्नु पर्ने थियो त, उसले नि बिर्स्यो होला भन न नि। अहिले उहाँ किन्ने क्या अहिले।
यो उखु जुस गिलासको कसरी हो? गिलासको कसरी हो यो? सानो खालको गिलासको त्यो सानो 50 रुपियाँ।
एउटा 50को छ, एउटा 80को।
चारवटा सानो गिलासको बनाइदिन्छ। स्ट्र छ त दाइ? स्ट्र यो बच्चालाई एउटा स्ट्र लिएर आइदिनु। ल यो चाहिँ मैले यहाँनिर उखु जुस टेस्ट गर्न लागेको होइन। यहाँ चाहिँ के हुँदो रहेछ भनेदेखि बिरे नुन हाले हुँदो रहेछ पहिला सुरु त, अनि चाट मसला हल्का हाले हुँदो रहेछ, स्प्रिङ्कल गरेर रहेछ, अनि त्यसमाथि चाहिँ अनि त्यसपछि यो जुस खसाएको रहेछ। टेस्ट गरी हेरौँ है त।
फटाफट गाउँ फेरि फटाफट गाउँ
ए लेमन पनि हाले हुँदो रहेछ।
मैले त्यही भन्छ भन्नु सोध्दै
होइन मैले त अनि खाएपछि मलाई टेस्ट थाहा हुन्छ, किन हामी त बनाइरहेको मान्छे होइन, खाइरहेको हुँदैन बनाइरहेको मान्छे हो नि त, बनाएपछि त टेस्ट त भइहाल्छ नि।
खाइरहेको मान्छे हो नि त।
थाहा हुन्छ नि त।
छिटो छिटो सिधै सिधै पोख्यो पेटभित्र।
पोख्यो सबै। त्यसो भए त अझै 3 4 4 5वटा मगायो भने भइहाल्यो।
अब चाहिँ हामी यहाँबाट जाँदैछौँ घरतिर। अब यहीँ बाइक चाहिँ यस्तो अवस्थामा छ, एउटा बाइकले अर्को बाइकलाई तान्दै लिएर आइरहेछ।
उहाँ देखाइदियो।
भाइरल गर्दो
पसल भाइरलै हुन्छ नि। हामीले यहाँनिर यो चाहिँ अम्लेगन्जको पसलमा आएर खाइरहेछौँ होइन। अम्लेगन्जको यो ठ्याक्क उताबाट हेटौँडाबाट आउने बेलामा यहाँ ठ्याक्क पर्छ। यसमा चाहिँ एकदम मिठो पाउँदो रहेछ जुस। यहाँ तपाईँहरू पनि यहाँ आएर खाइदिनु होला। ल तपाईँहरूको नाम भनिदिनु न त, नाम? तपाईँको नाम?
मेरो नाम प्रदीप कुमार।
प्रदीप कुमार। ल प्रदीप कुमार दाईको चाहिँ के पसल हो तपाईँको?
उखुको जुसको नरिवल पानीको।
नारियल पानीको। तपाईँको नाम?
मेरो गोलु कुमार।
गोलु कुमार। यो तपाईँहरू दुईजना भएर चलाउनुहुन्छ, दाजुभाइ हो? ल
को चाहिँ दाइ हो त? यो दाइ हो।
उहाँ दाई हो
कति वर्ष हुनुभयो?
भर्खरै? ए तपाईँ कति वर्ष?
20।
ए
20 वर्ष।
ए भर्खर 20 वर्ष।
है,
हामी कति जस्तो देखिन्छ त?
हाम्रो उमेर भन्नु त ल, ठ्याक्कै कति जस्तो देखिन्छ?
तपाईँको 25।
उसको